लोकप्रिय नायक भनेर चिनेका अभिनेता पल शाहको विवाहको चर्चा फेरि एकचोटि सामाजिक सञ्जालमा आएको छ। सुन्नमा आएअनुसार तपाईँलाई गोप्य सूचना आएको छ अरे एमालेकै एक नेत्रीसँग पल शाहको विवाह हुँदैछ अरे, यो सत्य हो?
बजारमा हल्ला अनेक सुनिन्छ, मैले भन्दा पनि यो प्रकाश सुवेदीले पहिला भन्नुभएको थियो कता कता। अब यो हल्ला सुनिन्छ, हेर्नुहोस्, म यसमा सत्यता छ छैन यसको अनुसन्धान गर्दै हिँडेको छैन। मैले पनि हल्ला होमा हो सुन्या हो। अब पल शाहको विवाह त हुन्छ त, पल शाहले विवाह नगरिकन कुमारा बस्ने घोषणा त गर्नुभएको छैन।
होइन, तपाईँले भन्नुभएको थियो पल शाहको विवाह भयो भने टुडिखेलमा हुन्छ, सानो ठाउँले पुग्दैन भन्नुभएको थियो नि।
अब घोषित रूपमा विवाह भयो भने त पल शाहको लागि त यो सानोतिनो प्याटी प्यालेस साँगुरो हुन्छ नि, मान्छे आउँछन् हजारौँ। अब बिचरा तपाईँलाई एउटा सिनारियो बताइदिन्छु। पल शाहको बहिनीको विवाह थियो, म निम्तारू थिएँ, म लगायत मिडियाकर्मी 7-8 जना भाइ बहिनी जानुभएको थियो। अब पल शाहको ओठतालु खङरङै सुक्यो, धन्न उनको ज्वाइँ चाहिँ धनी रहेछ। त्यहाँ अब बोलाएको कार्ड छापेर बोलाएको मान्छे हामी लगायतका त्यही 200 थियो होला, 100 200 मान्छे तपाईँको 1200-1500 भयो, पछि 2000 पुग्यो। कसरी धान्नु भने पल शाहको बहिनीकोमा त त्यति हुन्छन् भने ठ्याक्कै पल शाहकोमा त कति होला नि।
अब अहिले लोकप्रिय सामाजिक सञ्जालमा भए पनि उनको फिल्म चाहिँ खासै बजारमा चल्दैन, लोकप्रियता पाउँदैन, जुन खालको अपेक्षा गर्छ त्यो खालको व्यापार पनि हुँदैन। आखिर सामाजिक सञ्जालमा हिट हुने व्यक्ति कथावस्तुमा चाहिँ फक भएर हो?
अब यस्तो हो, सबै मान्छे सबै ठाउँमा चल्छ भन्ने छैन। अहिले पल शाहको लागि राम्रो समय चलेको पनि भन्दिनँ म, किनभने रामायण भन्ने फिल्मबाट ओभर एक्सपेक्टेसन गरिएको थियो। मायावी फिल्मबाट त्यत्तिकै सफल व्यापार हुन्छ भनेर दिवाकर भट्टराईले सोचेका थिए र अस्ति एउटा मुभी आयो, त्यसले पनि आशातीत व्यापार गर्न सकेन भन्ने कुरा आएको छ। अब पल शाह ब्याक टु ब्याक, अब फेरि अर्को एउटा फिल्म उहाँले महाराज भन्ने फिल्ममा साइन गर्नुभएको थियो, त्यो फिल्मबाट पनि एक्जिट गर्नुभएको छ, त्यसबाट बाहिरिनु भएको छ। अब म्युजिक भिडियोमा ठिक छ, अब उहाँको प्रतिस्पर्धी जस्तो देखिएको एक समयको चिम्टाको दुई खुट्टी जस्तो अहिले नदीको दुई किनार भएको दुर्गेश थापालाई भ्याइ नभ्याइ छ। हुन त पल शाह पनि स्टेज सोमा व्यस्त छन्, समयको खेल हो होइन। अब तपाईँलाई एउटा नयाँ तथ्य पनि म भनिदिन्छु आज। अस्ति म दुईजना सङ्गीतकार, नेपालका दिग्गज दुई सङ्गीतकारसँग बसेको थिएँ। उहाँहरूले के जिकिर गर्नुभयो भने पुण्यजी तपाईँले सिसन बानियाको सोमा दुर्गेश थापाले गाएको सुन्नुभयो भन्नुभयो। मैले त हेरेको थिइनँ, घर गएर हेरेँ, उहाँहरूले देखाउनु भयो। उहाँहरूले के दाबी गर्नु भने अहिले एआईको जमाना हो, दुर्गेश थापा स्टेजमा गाउँदा त लिपसिङ गर्ने हो उहाँले होइन, आफै रियल गाउने त होइन, त्यहाँ साउन्ड आइरहेको हुन्छ, लिपसिङ दिने रहेछ भने दुर्गेश थापाले त्यो गाएको होइन, कसैलाई गवाएर त्यसलाई एआईबाट कन्भर्ट गरेर एकछिनको लागि तपाईँको लागि मैले गाएँ, म गाएको हुँ, अब तपाईँको स्वरमा प्रदीपजीको स्वरमा त्यसलाई कन्भर्ट गर्नु पऱ्यो नि त, एआईबाट गर्न सकिँदो रहेछ। ठ्याक्कै दुर्गेश थापा भर्जनमा निकाले हो। दुर्गेश थापाले रियलमा त्यस्तो गरी गाउन सक्दैनन्, उनले सारे ग म प ध नि सा सा नि ध प आदि इत्यादि शास्त्रीय सङ्गीत छिचल्न सक्दैनन्, उनी होइनन् असली गायक भन्नु। मलाई दाजुभाइ, मलाई त के थाहा, म यो फिल्डको मान्छे होइन।
तपाईँको मुखारबिन्दुबाट यो जाओस् कि कहिलेकाहीँ तपाईँको भविष्यवाणी मिल्छ। ठ्याक्कै मैले अघि पनि भनेको थिएँ, तपाईँ कुनै धामी झाँक्री भविष्यवाणी गर्ने व्यक्ति त होइन। अहिले पल शाहले आफ्नै लगानीमा नयाँ चलचित्र बनाउन लागेका छन्, यानी माया भन्ने चलचित्र।
बनाउँदै
त्यो चलचित्रले सोचे जस्तो व्यापार गर्ला कि गर्दैनन् होला? अहिले ओह्रालो लागेको बेला किन त्यो पहिला चाले उनले?
गर्नुपर्छ, गर्नुपर्छ। अब पल शाहको लागि यो लाइफ एन्ड डेथ भन्छ नि, जीवन मरणको सङ्घर्ष हुनेछ। उनको होम प्रडक्सनमा यो फिल्म आउँदैछ। उनले सोचेका होलान् जस्तो विराज भट्टले आफ्नो होम प्रडक्सनको रूपमा 12 गाउँ ल्याए, त्यो सुपर डुपर हिट भयो, ब्लकबस्टर भयो। मैले पनि आफ्नै पटकथा, आफ्नै कथा, आफ्नै योजनामा अब फिल्म ल्याउँछु, त्यसलाई सफल गराउँछु भन्ने उनको सोच होला। त्यो सफल भइजाओस्, राम्रो पनि होस्, व्यापार पनि गरोस्, हामी शुभेच्छा राख्छौँ, शुभकामना दिन्छौँ। तर मलाई के लाग्दछ भने यानी माया कस्तो बन्छ। अहिले तपाईँलाई अर्को कुरो म भनिदिउँ, फिल्म क्षेत्रको लगानी भनेको 95% बालुवामा पानीमा। अब यो ब्ल्याक मनी वा व्हाइट मनी बनाउन त यहाँको होइन होला पैसा, म कल्पना गर्छु। नभए फिल्म यति डुबिरहेछन् कि यही वर्ष पनि दर्जनौँ फिल्म रिलिज भए, एकाध बाहेक दुई चारवटा सिनेमा बाहेक अरूले लगानी उठाउन पाएन, धेरै जसोले पानी पनि पिउन पाएन, कोहीले त एक सो भन्दा दोस्रो सो पनि देखेन। यस्तो झोरपटास फिल्महरू पनि आए। तर फिल्म बनाउन त दिन प्रतिदिन थपिएको थपियै छ बजेट।
हो।
त्यसकारण अब यानी माया उनको महत्त्वाकांक्षी प्रोजेक्ट हो, एम्बिसियस प्रोजेक्ट हो, त्यो प्रोजेक्ट सफल होस्,
अब नेपाली चलचित्रलाई अहिले बजारमा आएको एआईको भिडियोले कतिको असर गर्छ?
व्यापक असर गर्छ।
एआईको भिडियो भनेको युट्युबको लागि पनि हानिकारक छ, टिकटकको कन्टेन्ट क्रिएटरलाई पनि हानि गर्छ, फेसबुकको कन्टेन्ट क्रिएटरलाई। साँच्चै भन्ने हो भने एआईको भिडियो भनेको अहिले सृजनशील भिडियो कन्टेन्ट क्रिएटरको सौता हो। र म भन्छु यो फाल्तु भिडियोहरू जो एआईबाट आएको छ नि, अब यो कसरी आयो यसलाई रोक्न पनि सकिँदैन, यो बाढी हो, एक चरण यो बाढी आउँछ, तहस नहस बनाउँछ, फेरि साम्य हुन्छ।
होइन, अहिलेको सरकारलाई भन्न सकिन्न जसरी फेसबुकको लागि जुन खालको एउटा दृढता लिएको थियो त्यो सफल त हुन सकेन, तर एआईको भिडियो बन्द गर्यो भने त नेपालमा गरेका लगानीकर्ताहरूले त आफ्नो लगानी त उठाउँछ होला नि।
यस्तो एआईको भिडियोले तपाईँहरूलाई पनि हानि गरेको छ। तपाईँहरू यत्रो मेहनत गर्नुभयो, अहिले बाइकमा दौडेर आउनुभयो, तेल खर्च गर्नुभयो होइन, दौडेर हस्याङ खस्याङ गरेर आउनुभयो, यहाँ मच्छरलाई सयौँ मच्छरलाई टोकाउनु भयो, चिया नास्ता हुन्छ, बाइकको खर्च हुन्छ, कति धपेडी हुन्छ, ग्यास्ट्रिक बढ्छ होइन। यस्तो बेलामा अब हामी पनि घोक्रो सुकाएर तपाईँलाई इन्टरभ्यू दिनुपर्छ। अर्को त्यो यति फेति खेती भन्नेहरू अब आएका छन्, के के छ एआईबाट बनाएका छन्, उनीहरूकै भिडियो चलिरहेछ। अब हुँदा हुँदा राम्रो राम्रो कलाकारहरू गीत गाउनेहरूलाई फ्लप गरेर अब अहिले ऋतु र कलौटेको जमाना, अझ यो नुवाकोटे सम्धि के छ खबर, काभ्रेको सम्धि के छ खबर, ठिक छ नि भनेर पुट्ठा हल्लाउनेहरूको रजगत छ। त्यसलाई के सन्देश दिने? को नुवाकोटे सम्धि भने, को काभ्रेली सम्धि भने? त्यसै त्यसै खाएर मोटाएका छन्, भुँडी हेर्दाखेरि सुकेरी हुन लाग्यो, आइमाई जस्तो देखिया छ। हेर्नुहोस्, अब त्यो जिम गरेर घटाए पनि हुने।
अनि यो अहिले गीत
सुन्नु न मेरो कुरो, त्यो राजनीतिक शक्ति केन्द्रबाट पालित पोषित भरौटे गुन्डा जस्तो देखिने मान्छे, म यो व्यक्ति विशेषमा तोकेको छैन, तिनीहरूको त्यो कुनै डान्स पनि होइन, केही होइन, 10 भित्ता उफ्रिएका छन्, बङ्गङ्ग लड्यो भने 4 ठाउँमा हात भाँचिन्छ, कति ठाउँमा लडे पनि होला। अब त्यो काभ्रेली सम्धि भनेका छन्, हिँडेका छन्, फेरि तिनकै गाडी रहेछ करोडौँ पर्ने, त्यसको आम्दानीको स्रोत के हो भन्नाले त्यस्तो विकृतिमा जानु हुँदैन, सृजनशीलतामा जानुपर्छ। तर अब फेरि सुन्नुहोस्, काभ्रेली सम्धिनीहरूको अर्को लाइन रहेछ।
तर अहिले बजारमा
फेरि केटी मान्छे पनि जम्मै नाचेका नाचे छन्। अब प्रतिस्पर्धा अहिले भनेपछि राम्रोसँग म्युजिक भिडियो बनाउने, फिल्म बनाउने कम सङ्कट छ। यतातिर एआई, अर्कोतिर काभ्रेली सम्धिवाला, अर्को अब यो यति के हो के हो, अब यो भद्रगोल भयो,
डबल मिनिङवाला गीतहरू एकदमै हिट छ बजारमा, जो अहिले तपाईँले भर्खरै मात्रै भन्नुभयो ऋतु बस्नेत र तेजेन्द्र परियारको नयाँ गीत कालो गाईको सेतो दुध भन्ने, यस्तो गीतहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई मार्छ कि अर्थात् समाजलाई अझ धेरै उत्साहित बनाएर उमङ्गकोमा?
फाल्तु कुरा हो। अब हेर्नु, ऋतु बिचरा सङ्घर्ष गरेर आएको त्यो बिचरा बहिनी हो, उसलाई गाली गर्नु हुँदैन। कुर्सीवाली भनियो के भनियो, ए दायाँ बायाँ कन्ट्रोभर्सीमा ल्याइयो कि बिचरा सङ्घर्ष गरेर बसेको बहिनी हो, टिकटकमा आउँछिन्, उनलाई मेरो भन्नु केही छैन। फेरि ऋतु भनेको चाहिँ के भने यो उल्लाला उल्लालावाला गीत छ नि, डर्टी पिक्चर हो। डर्टी पिक्चर मैले धेरै फिल्म हेर्दिनँ, त्यो फिल्म हेर्नु, त्यसमा एउटा क्यारेक्टर छ कि त्यो क्यारेक्टर चाहिँ यस्तो छ कि विद्या बालनले खेलेको छ, त्यो चाहिँ त्यसैको लागि फिल्म हेर्न जान्थे कि। अहिले ऋतु भनेको त्यस्तै हो, ऋतु भनेको त्यस्तै गीतमा नाच्ने, त्यस्तै गीतमा फन क्रिएट गर्ने हो। कलौटे भनेर चिनिने तेजेन्द्र परियार पनि त्यस्तै छन्। अब उनीहरूलाई के मतलब? अब हाम्रो एकदम सुप्रसिद्ध युट्युबर हुनुहुन्छ रूपक बासुरी। अब कलौटेको मार्केट खाने एकमात्र मान्छे भविष्यमा कोही हुन्छ भने रूपक हो। रूपक किन ब्याकमा छन् मलाई थाहा छैन।
होइन, यो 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 भन्दै गर्दा कतै तपाईँ केटी प्रेमी हो कि?
त्यहाँ के वाहियात कुरा गर्नुहुन्छ यार, म जस्तो अनुशासित सभ्य भव्य गरिमामय मान्छे होइन।
होइन, ऋतु त ठिक छ तर कलौटी ठिक छैन भन्ने कुरा।
होइन, ऋतु भनेको बच्चा हो, उसलाई कुर्सीमा डान्स गराएर हिजो हुर्मत गरियो। हुन त बद्रीको पनि नियत भाङ्गो होइन, फेमस पनि भएन, तर ऋतु बस्ने सोझी छन् र उनलाई वास्तवमा काठमाडौँमा एउटा टेक्ने ठाउँ चाहिन्छ, समाउने ठाउँ चाहिन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने अब यस्तै छ, हामी यस्तै त हो नि प्रो भन्दै हिँडेका छन्, कोही कोही के छ। अब
अन्त्यमा अभिनेता पल शाहलाई तपाईँको मुखारबिन्दुबाट कुनै शुभकामना छ विवाह र चलचित्रको लागि?
शुभकामना छ। अब झ्याइ पार्नु, 82 सालभन्दा 83 साल नकटाउनु। अब तपाईँको उमेर पनि लगभग अब 35 वर्ष भन्न लाए पनि 3-4 वर्ष भइसक्यो, कति पुग्नुभयो थाहा छैन। छिटो विवाह गर्नुहोस्, नत्र सलमान खान हुने खतरा हुन्छ। धन्यवाद।